चन्दा नदिएको भन्दै गत शुक्रबार विप्लव निकट नेकपाले वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घरमा बम विस्फोट गरायो। सो घटनापछि व्यवसायीले एक दिन काम ठप्प पारे भने शुक्रबारसम्म सुरक्षाको प्रत्याभूति नभए कामदार नपठाउने चेतावनी पनि दिए। व्यवसायीको घरमा बम पड्काइनु र सुरक्षा माग्दै व्यवसायी सरकारसम्म पुग्नुले यो क्षेत्रमा चन्दा आतंक कुन हदसम्म बढेको छ भन्ने देखाउँछ। व्यवसायीले धम्कीका भरमा बुझाउने चन्दाको स्रोत अन्ततः कामदार नै हुने निश्चित छ।
र यसको प्रभाव भनेको सबैभन्दा बढी चाहिँ गरिब जान लागेको कामदारहरूलाई नै पर्छ। किनभने शुल्कको हिसाबले पनि अन्तिममा गएर वृद्धि हुने मार पर्ने उसलाई नै हो। र अर्को कुरा चाहिँ नि जान नपाउने समय जुन लम्बिन्छ त्यो मार्का पनि उसलाई नै हो। यो चाहिँ नि एउटा मूल्यको श्रृङ्खलामा बिचको स्टेक होल्डर जसले जे जस्तो गरे पनि अन्तिममा चाहिँ नि प्रभाव पर्ने भनेको गरिब कामदारलाई लागि हो, उसैको शिरमा पर्न आउँछ।
गत जेठदेखि सरकारले वैदेशिक रोजगारीका लागि मलेसिया जान चाहने नयाँ कामदारको संस्वीकृति बन्द गरेको छ। यति मात्र होइन, सरकारले फ्री टिकट र फ्री भिजाको अवधारणा कार्यान्वयन गर्न नसक्दा अहिले पनि खाडी लगायत देशमा रोजगारीमा जाने कामदारले म्यानपावरलाई मोटो रकम बुझाउन बाध्य छन्। यसरी मारमा परेका कामदारमाथि अब व्यवसायीले बुझाउने चन्दाको आर्थिक भार पनि थपिनेछ। यसबाहेक व्यवसायी आन्दोलित भए गाउँबाट काठमाडौँ आएर विदेश जान ठिक्क परेका श्रमिकको काठमाडौँ बसाई लम्बिनेछ। तर यसमा व्यवसायीको आफ्नै तर्क छ।
त्यो जाने जुन दाजुभाइहरू छन् उनीहरूसँग जोडिन्छ भन्ने कुराहरू चाहिँ हामीसँग हुँदैन, किनभने त्यो त फरक तिनले एउटा चाहिँ तोकिएको मापदण्डमा जाने कुराहरू हुन्छ, अथवा फर्किआयो भने त्यसलाई दिने चाहिँ क्षतिपूर्तिको कुराहरू हुन्छ, अन्य उपायहरू हुन्छ। तर यस्ता चिजले चाहिँ त्यसैमा जोडिन्छ भन्नुभन्दा पनि यस्ता चिजले भयावह स्थितिको सिर्जना गर्छ। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने अब घरबाट आउँदाखेरि मेन पावरको अध्यक्षकै घरमा चाहिँ विस्फोट गराइयो भनिसकेपछि कुनै पनि ठाउँमा हुनसक्छ भनेर ती जान गाउँबाट आउने मान्छेहरू पनि त नआउन सक्छ, किनभने त्रास बढ्न सक्छ हैन, घर परिवारले उसलाई चाहिँ त्यहाँ बन्देज गराउन सक्छ। आखिरमा एउटा रोजगारमा जान चाहेको मान्छे ऊ जान नचाहने हुन्छ, यहाँ बेरोजगार हुन सक्छ।
वैदेशिक रोजगारको क्षेत्र समस्याले ग्रस्त छ। चालु आर्थिक वर्ष 2075-76 को पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 39.1% घटेको तथ्याङ्कले पनि यसको पुष्टि गर्छ। वैदेशिक रोजगारी व्यवस्थित गर्न अझै ढिलाइ भए नेपाल भित्रिने रेमिट्यान्समा समेत असर पर्नेछ। क्यामेरामा ओमा कार्कीका साथ विनोद आचार्यको रिपोर्ट।